साह्रै खुसी लागेको छ मलाई यो पालिका स्तरीय कृषक सम्मेलन कार्यक्रममा उपस्थित हुन पाउँदा। मलाई पहिला लाग्ने गर्थ्यो कृषक र किसानको नाम लिँदा पनि मलाई लाज लाग्ने गर्थ्यो पहिला है। म आज तपाईँहरूमाझ म यो कुरा खुलाउन चाहन्छु, किसान बन्नु र कृषि सामग्री लिएर हातमा समाउनु मलाई लाज सरह लाग्थ्यो। म यो पेसा अँगालौँला भन्ने पनि लागेको थिएन। तर पछि मेरो बुवाले गर्दै आएको पुर्ख्यौली पेसा फलफुल खेतीलाई मैले अँगाल्नु पर्ने बाध्यता भयो। त्यसपछि म यो कामलाई म अहिले सबैभन्दा ठुलो काम मान्छु र स्वतन्त्रता भन्ने मान्छु यसैलाई, र यसैमा आनन्द पनि लिएको छु। किसान भन्दैमा सम्पूर्ण किसानहरू एउटै खाले किसान पनि हुनुहुन्न। कुनै पशुपन्छी पालक किसानहरू हुनुहुन्छ, कुनै तरकारी खेती गर्ने खालको किसान हुनुहुन्छ भने कुनै खाद्य बाली खेती गर्ने किसानहरू हुनुहुन्छ, हैन, कुनै मौरी पाल्ने किसानहरू पनि यहाँ हुनुहुन्छ। र समग्रमा भन्नुपर्दा सम्पूर्ण हामी कृषक नै हौँ। र अब कृषक बन्दै गर्दा हामी अब किसान कस्तो छ भन्दा किसानको नेपालको अवस्थामा कृषि भन्ने बित्तिकै अलिकति हेपाको प्रवृत्तिमा हेर्ने गरिन्छ कृषि पेसालाई। अन्य बाह्य विकसित देशहरूमा हेर्ने भने कृषि पेसा गर्ने किसानहरू चाहिँ उनीहरू अलि उच्च ओहदा र स्थानमा रहने गर्दछन्। र यहाँ कृषि हामी सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो 8वटा वडामा प्रत्येक वडामा आफ्ना सम्भावित भूगोल अनुसारका सम्भावित खेतीहरू यहाँ पहिले नै अनुमान गरिएको छ, जसमा अन्तर्गत म यो अन्य वडाहरूमा म जानेको छैन, म मेरै सिस्ने 8 वडामै केन्द्रित रहनेछु। र सिस्ने 7 र 8 सँगै एउटा सिमाना जोडिएको वडा भएको हुनाले गर्दा हाम्रो क्षेत्रमा अलिकति यो सिट्रस जातका यो सुन्तला जात खेतीहरू हुने गरेको छ, जसमा सुन्तला, कागती, अलैँची सँगसँगै मौरी पनि खेती हुने गरेको छ। अनि हाम्रो सुन्तला जातमा सबभन्दा बढी भाग सुन्तला उत्पादन हुने भएको हुनाले सुन्तलामा मैले अहिले देखेको समस्या के छ भने यो सिट्रस, थ्रिप्स, ग्रिनिङ जस्ता रोगहरू लाग्ने गरेको छ, जसले हाँगाहरू भाँचिने, पातहरू पहेँला हुने, हैन। अहिले पहिलेका फलहरू चाहिँ कस्तो हुन्थ्यो भने दाना पनि हेर्ने बित्तिकै ठुलो साइजको दाना उत्पादन हुने, अनि त्यसपछि फलहरूमा बोक्रा सोर्दा पनि बोक्रा फ्याट्टै निक्लिने खालको सुन्तला उत्पादन हुन्थ्यो पहिला। अहिले हेर्दै जाँदा अब त्यो सुन्तलामा भित्र बाहिरको बोक्रा उम्काउनु पनि गाह्रो, भित्रको तिनी भाग भागहरू उल्टाउनु पनि गाह्रो छ त्यो सुन्तलामा। यसमा के कमजोरी हो, यसमा के तत्त्व पुगेको छैन, हैन, किसानहरूले के कुरामा ध्यान पुर्याउन सकेका छैनन्, यसमा कुन औषधि पुगेको छैन, कुन मल पुगेको छैन, यसमा कुन पौष्टिक तत्त्वको कमी छ, यसमा हामी सम्पूर्ण किसानहरू, किसान दाजुभाइहरू चाहिँ प्राविधिक ज्ञानमा हामी अलि नपुगेको अवस्थामै छौँ। यो कुरामा चाहिँ कृषि शाखाका सरहरू हुनुहुन्छ, एकीकृत कृषि तथा पशुपन्छी विकास शाखाका प्रमुख सर हुनुहुन्छ, उहाँहरूले ध्यान दिनुहोला। अनि त्यस्तै गरेर म यो पशुपन्छीमा गएँ। यो पशुपन्छीमा के छ भने मैले देखेको समस्या अहिले गाउँमा यो पशुको लागि हाम्रो प्रायः पालिने पशु भनेको घर घरमा थोरै दुई चारवटा बाख्रा, त्यसपछि भैँसी। अब भैँसीलाई हामीलाई गर्भाधान गराउनै पर्यो। गाउँमा राँगा पाल्नेहरू छन्, राँगा पाल्नेले 2000 राँगाको चार्ज लिने गर्छन्। अनि त्यसपछि त्यसको लागि पनि अझ केही थप सहज र सुविधा हुन्छ कि भन्ने हिसाबले हामीले के गर्छौँ त भन्दा यो एआई प्रविधि मार्फत यो सिस्ने गाउँपालिकाको यो पशु शाखालाई हामीले कहिलेकाहीँ गुहार्ने गर्छौँ, सर एआई गरिदिनुको लागि तपाईँहरू यहाँ आइदिनु पऱ्यो भनेर मैले गाउँमा देखेको समस्या सुनाउँदैछु। अनि उहाँ सरहरू जानुहुन्छ, एआई गर्नुहुन्छ, 2000-2500 रुपियाँ लिएर आउनुहुन्छ अरे भन्दा पनि सुनेको छु। अनि त्यसपछि त्यो सफल भए त ठिक छ, त्यो दिनलाई पनि गाह्रो भएन, कदम कदाचित त्यो असफल भइदिन्छ, असफल भइदियो भने त्यो कृषकको लगानी डुब्यो है। यसको लागि यो पशु शाखासँग सम्बन्धित सरहरूले ध्यान पुर्याइदिनु होला र अझै किसानहरूलाई कसरी हुन्छ सहज र सुलभ तरिकाले, सुलभभन्दा सुलभ तरिकाले त्यो सुविधा उपलब्ध गराइदिनु होला। हामी किसान भनेको अहिले नेपालमा के छ भने सम्पन्नशाली कृषकहरू छैनौँ, हामीहरू भनेको एउटा जीवन निर्वाहमुखी किसानहरू छौँ। हामीलाई व्यवसायमुखी कृषकहरू बन्न सकिरहेका छैनौँ। हामी जीवन निर्वाहमुखी कसरी हुन्छ, हामीलाई छाक टार्ने कसरी हुन्छ, हामीलाई लत्ता कपडा घाँस बाँस कपासको व्यवस्था पुर्याउने सम्मको किसानहरू हामीहरू अहिले।
हामी सम्पन्नशाली व्यवसायिक किसानहरू छैनौँ। अनि त्यस्तै गरेर पशुपन्छी तर्फबाट पनि अब पशुपन्छीमा पनि अब पशु पाल्ने पोहोर परार कतै त मैले देखेको थिएँ, पशुमा पनि के थियो भन्दा बिमा कार्यक्रम थियो है। यो कार्यक्रम कता हराइदिनु भयो, सकेसम्म फेरि निरन्तरता दिनुहोला स्थानीय सरकार सिस्ने सरकारले भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अनि त्यस्तै गरेर यो हाम्रो सकेसम्म प्रत्येक वडाहरूमा यो भेटरनरी सेवा उपलब्ध हुन्छ भने कृषि प्राविधिक पढाए जस्तै भेटरनरी एकजना चिकित्सक पशु चिकित्सक जस्तो कर्मचारी पनि वडा वडामा खटाइदिए अझ हामीलाई धेरै राहत हुने थियो। हामी सदरमुकाम आउनलाई धेरै टाढा पर्छ, जस्तो 5 र 6 नम्बर वडालाई त धेरै सहज छ, यहाँ एकीकृत कृषि कार्यालयमा गए पनि सेवा पाउनुहुन्छ होइन। हामी 1 नम्बर वडा माथि 8 नम्बर वडा जस्ता त्यति दूरीमा रहेका किसानहरूलाई चाहिँ यहाँ आउन अलिकति असहज नै छ। अनि त्यस्तै गरेर यो हामीलाई यो कृषि कार्यालयमा अगाडि कृषक साथीहरूले भन्नुभयो अनुदान पनि केही पाइएन भन्नुभयो। मलाई लाग्छ अनुदान यो नदिँदा हुन्छ, अनुदानमा हामीले आश गर्ने होइन है। बरु मलाई के लाग्छ भने स्थानीय सरकारले यो अनुदानमा वितरण गर्ने जति पनि रकम छ नि वार्षिक रूपमा जानुपर्ने किसानहरूलाई, त्यो रकमको एउटा छुट्टै फन्ड स्थापना गरिदिनुहोस्, कोष स्थापना गरिदिनुहोस् न्यून ब्याज दरमा। अगाडि एकजना कृषकले पनि भन्नुभएको थियो बरु सुलभ ब्याज दरमा कृषि ऋण प्रवाह, कृषि कर्जा प्रवाह भन्ने एउटा फन्ड स्थापना गरेर बरु 1-2% वार्षिक ब्याज दर लाग्ने गरी त्यो कृषि ऋण प्रवाह गरिदिनु भयो भने हामी कृषकहरूलाई त्यो राहत हुनेछ। अनि त्यस्तै गरेर अर्को एकजना कृषक साथीले पनि ल्याउनु भएको थियो यो सिफारिस सम्बन्धमा। यो मैले भोगेको कुरा है, मैले प्रपोजल हाल्दा पनि वडा कार्यालयबाट 200 रुपियाँ सिफारिस काटेर ल्याउनु पर्ने, अनि फेरि रकम भुक्तानी गर्नु पर्यो, फेरि 200 रुपियाँ सिफारिस शुल्क तिर्नुपर्ने, यो दोहोरो शुल्क तिरिरहनु परेको छ। यो व्यवस्था स्थानीय सरकारले के कसरी हुन्छ समाधान गरिदिनु होला। एकैपटक त तिर्न सकिन्छ, दुई दुईपटक त उही एउटै शीर्षकमा तिर्न सकिँदैन, योमा ध्यान दिनु होला। अनि त्यस्तै गरेर एउटा छ राजस्व पनि त्यस्तै परेको छ हाम्रो सिस्ने गाउँपालिकाभरिको हो कि हाम्रो 8 नम्बर वडाभरिको क्षेत्र यो वर्गीकरण गरियो, कृषि क्षेत्र, व्यावसायिक क्षेत्र होइन। त्यस्तै गरेर अर्को के क्षेत्र भन्छ, व्यवसायीकरण, कृषि क्षेत्र, आवासीय क्षेत्र भनेर वर्गीकरण गरियो। हामी कृषि क्षेत्र भनेर हामी वर्गीकरणमा पार्यौँ, हामी कृषि गर्ने किसानहरू, तर हामीले आवासीय क्षेत्रको कर तिरिराख्नु परेको छ। योभन्दा अगाडिको मैले हाम्रै सिस्ने 8 को वडा कार्यालय धपेमै एउटा सार्वजनिक सुनवाई भएको थियो सिस्ने गाउँपालिकाको, त्यहाँ पनि मैले यो कुरा जानकारी गराएको थिएँ। तर पछि पनि त्यही कुरा दोहोरिएर आयो, फेरि हामी तिर्न बाध्य भयौँ। त्यो नतिरे यहाँ काम केही बन्दैन। अनि त्यस्तै गरेर अर्को छ यो प्रत्येक किसानहरूलाई यो सकेसम्म त जिल्ला स्तरबाटै अथवा यो गाउँपालिकाभित्रै भए पनि एउटा किसानहरूलाई वर्गीकरण गरेर किसान कार्डको व्यवस्था गरिदिए कस्तो हुन्छ है, त्यसमा पनि ध्यान दिनुहोला। अनि त्यस्तै एउटा छ यो बिउ वितरण भन्ने छ क्या, अरे बिउ उत्पादन कार्यक्रम। जस्तै एउटा सङ्घीय अनुदान मार्फत एउटा बिउ उत्पादन कार्यक्रम यहाँ सिस्ने गाउँपालिकामा आएको रहेछ। त्यसमा अब एउटा थुप्रै क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाहरूले त्यसको मापदण्डको कारणले म उदाहरणै दिएँ। यहाँ एकजना विष्णु थापा भन्ने हुनुहुन्छ किसान, उहाँले चाहिँ प्याज उत्पादन पनि गर्नुभएको छ, प्याजको बिउ धेरै क्षेत्रफलमा उहाँको सक्दो क्षेत्रफलमा उहाँले चाहिँ आफ्नो जमिनभरि प्याजको बिउ उत्पादन गर्नुभएको छ। तर क्राइटेरियाको कारणले गर्दा उहाँले अहिले त्यो कार्यक्रम भाग लिन पाउनु भएको छैन र उहाँ बाहेक अर्कोले प्याजको बिउ उत्पादन गर्छ भन्ने किसान पनि छैन। त्यस्तो अवस्थामा अब यो मापदण्डले गर्दा हामी किसानहरू पनि धेरै पछि परेका छौँ कि जस्तो लाग्छ क्या। हामी अलिक पछाडि सर्नुपर्ने, सङ्कुचित हुनुपर्ने, ब्याक हुनुपर्ने हाम्रो किसानहरूलाई यो समस्या छ। अनि त्यस्तै गरेर अर्को छ हाम्रो यो समस्या, म सम्पूर्ण साथीहरूबाट कुनै साथीहरूबाट समस्या आउँछ कि जस्तो लागेको थियो, सबै अहिले सुविधा सम्पन्न ठाउँमा हुनुहुने रहेछ किसानहरू मलाई जस्तो लाग्यो।
र मलाई सताएको एउटा समस्या यो वन्यजन्तु आतङ्क भन्ने छ है। हाम्रो सिस्ने आठमा सुन्तलाबारीमा बाँदर पसिसक्यो। हेर्नुहोस्, बाँदर पस्यो भने बाँदरले खाने भन्दा पनि त्यसको वरपरि गर्दो रहेछ त्यसले। त्यो सहन गाह्रो भयो हामीलाई। त्यसको समाधान के गर्ने, कसो गर्ने, कोही अलिक बुद्धिजीवी वर्गबाट केही जानकारी हुन्छ भने त्यो गराइदिनु होला। म त्यही गर्न तयार नै छु। जङ्गली मृग मार्नु पनि भएन होइन, अब त्यसलाई खेद्न पनि सकिँदैन। अनि त्यो फलफुलमा भेटायो भने त्यो एकपटक आँखा लगाइहाल्यो भने त्यो फेरि त्यो ठाउँ छोडेर जाँदो पनि रहेनछ। हामीलाई समस्या त्यो छ। र अन्त्यमा आजको यस पालिका स्तरीय कृषक सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी भेट हुन पायौँ। र मैले भन्दा पनि अझै अगाडिका थुप्रै यहाँ अतिथिज्यूहरू हुनुहुन्छ, यस कार्यक्रमको अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले हामीलाई के सल्लाह सुझाव दिनुहुन्छ, के कसो गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दै आजको मेरो भनाइ यही राख्दछु।